पब्लिक हेल्थ इन्फर्मेसन च्यानलको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज मैले जापानीज इन्सेफलाइटिस बारे तपाईहरुलाई जानकारी गराउने छु। जापानीज ईन्सेफलाईटिस के हो, कसरी सर्छ, योबाट कसरी बच्ने र कसरी यसको उपचार गरिन्छ लगायतका विविध कुराहरूमा हामी छलफल गर्नेछौँ। जापानीज ईन्सेफलाईटिस भनेको एउटा यो फ्लाभी भाइरस ग्रुपको भाइरस हो। यो जस्तै dengue, yellow fever, West Nile virus जस्तै खालको भाइरस हो। यो मुख्यतया क्युलेक्स लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। Japanese encephalitis virus is the main cause of viral encephalitis in many country of Asia. जस्तो यो भाइरल इन्सेफलाइटिसहरूमध्ये पनि जेई चाहिँ मेन कज हो इन्सेफलाइटिसको। एसियन कन्ट्रीहरूमा करिब करिब प्रत्येक वर्ष 1 लाख क्लिनिकल केस चाहिँ यसको देखा पर्ने गर्छ र सँगसँगै अधिकांश केसहरू चाहिँ असिम्टोमेटिक, लक्षण देखा नपर्ने खालका हुन्छन् भने जब लक्षण देखा पर्छ यसको, त्यस्तो अवस्थामा चाहिँ अलिकति गम्भीर खालकै कडा लक्षण देखा पर्ने अवस्था हुन्छ। यसको चाहिँ केस फ्याटालिटी हाई छ। करिब करिब यसको सङ्क्रमण भएका मध्ये करिब 30% जतिमा चाहिँ यसको डेथ हुने गर्छ। यसको चाहिँ गम्भीर खालको चाहिँ न्युरोलोजिकल सिम्टमहरू, permanent neurological, cognitive and behavioral sequelae occurs in 30 to 50% of those with encephalitis. जो पेसेन्टहरू इन्सेफलाइटिसको शिकार हुन्छन् र इन्सेफलाइटिस सङ्क्रमित हुन्छ, त्यसमध्ये त्यसको करिब 30देखि 50%हरूलाई चाहिँ यस्तो खालको गम्भीर खालको चाहिँ यो न्युरोलोजिकल दिमाग नसा र सँगसँगै चाहिँ यो सोचाइ सम्बन्धीको चाहिँ यो दीर्घ समस्या चाहिँ यसको कम्प्लिकेसनको रूपमा रहने गरेको छ। यो जापानीज ईन्सेफलाईटिस चाहिँ विश्वमा पहिलोचोटि जापानमा 1871मा देखा परेको थियो। त्यसै कारणले गर्दा पनि यसको नाम जापानमा यो चाहिँ पहिलोचोटि देखा परेको हुनाले र जापानमा पत्ता लागेको हुनाले यसको नाम जापानीज ईन्सेफलाईटिस रहन गयो। र नेपालमाको सन्दर्भमा भने करिब करिब 100 वर्षपछि, 107 वर्षपछि 1978मा यो रूपन्देही जिल्लामा चाहिँ पहिलोपटक यसको केस चाहिँ फेला परेको थियो। र 24 country in the WHO South East Asia and Western Pacific region have endemic JEV transmission भनेको छ। यो जापानीज इन्सेफलाइटिसको ट्रान्समिसन चाहिँ यो डब्लुएचओको साउथ इस्ट एसिया, यो दक्षिण पूर्वी एसियाका 24वटा राष्ट्र र पेसिफिक रिजनहरूमा चाहिँ यसको यो जेई चाहिँ इन्डेमिक रूपमा देखा परेको छ। हरेक वर्ष त्यो क्षेत्रमा चाहिँ जापानीज इन्सेफलाइटिसको केसहरू बढी मात्रामा देखा पर्ने गरेको डब्लुएचओको तथ्याङ्कमा छ। त्यसै गरी within June to September 10 of 2024, 12 death and 59 infection reported from Nepal. यो वर्ष मात्रै नेपालमा जुनदेखि सेप्टेम्बर 10सम्म मनसुनको समयमा करिब 12जना चाहिँ डेथ र 59 केस चाहिँ यसको देखा परिसकेको अवस्था छ भने नेपालमा चाहिँ 54वटा जिल्लामा चाहिँ जेई इन्डेमिक रूपमा रहेको छ। Human are incidental or dead end host because they usually do not develop high enough concentration of JE virus in their blood stream to infect feeding mosquito. हामी मानिसहरू भनेको यसको इन्सिडेन्टल अथवा कहिलेकाहीँ इन्सिडेन्टल रूपमा हुने र डेड इन्ड होस्ट हौँ। जब जापानीज ईन्सेफलाईटिस हाम्रो शरीरमा आइसकेपछि फेरि यसको चाहिँ साइकल रन हुँदैन। यो चाहिँ हाम्रो शरीरबाट चाहिँ हामी मान्छेबाट मानिसमा सर्ने र मानिसबाट फेरि चाहिँ लामखुट्टे अथवा अरू जनावरमा सर्ने सम्भावना हुँदैन, किनभने हाम्रो ब्लडमा चाहिँ यसको कन्सन्ट्रेसन जेई भाइरस एकदमै चाहिँ न्यून मात्रामा हुने भएकोले ह्युमनलाई चाहिँ डेड इन्ड होस्टको रूपमा लिइन्छ। यो कुरा हामीले राम्रोसँग यो फिगरमा पनि बुझ्न सक्छौँ। जस्तो यहाँ सुरुमा देखाइएको छ एम्प्लिफाइङ हस्ट अथवा नेचुरल रिजर्भर भनेको जस्तो चराहरू, बकुला जस्तो चाहिँ अर्को भनेको सुँगुर बङ्गुरहरू, यिनीहरूमा चाहिँ यो जेई भाइरसको सङ्क्रमण हुने र यिनीहरूबाट फेरि लामखुट्टेले यिनीहरूलाई टोकेर लामखुट्टेले फेरि यिनीहरूमा नै सार्ने र यसरी चाहिँ एकअर्कामा यो साइकल रन हुने हुन्छ नेचुरल्ली भने। अब कहिलेकाहीँ यता देखाएको छ डेड इन्ड हस्ट भनेर मानिस र घोडा चाहिँ यसमा डेड एन्ड हस्टमा पर्छ। यो भनेको इन्सिडेन्टल हो, कहिलेकाहीँ मात्रै यस्तोमा हुने र यदि चाहिँ भइसकेपछि यसको लाइफ साइकल यहीँ सकिन्छ, फेरि चाहिँ यो अरूमा सर्ने, यो भाइरसको चाहिँ वृद्धि विकास हुने सम्भावना हुन्न। त्यही जनावर चाहिँ मा अथवा भाइरस त्यही मर्ने अथवा भाइरसले चाहिँ सिभियर भयो भने यस्तो खालको यो डेड एन्ड हस्टलाई नै किल गर्ने अवस्था हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरा छ, जब चाहिँ हामीलाई लामखुट्टेले टोक्यो अथवा हाम्रो शरीरमा जेई भाइरस प्रवेश गर्यो भने हामीलाई कति समय लाग्छ त लक्षण चिन्हहरू देखा पर्न भन्ने कुरा। यो इन्क्युबेसन पिरियड भनेको यो चाहिँ 5 देखि 15 दिन छ। नर्मल्ली यो समय अवधिभित्र मानिस भाइरसको चाहिँ मात्रा, मानिसहरूको चाहिँ मान्छेको चाहिँ यो रोगसँग लड्ने क्षमता लगायतका कुराहरू चाहिँ अनुसार यो व्यक्ति पछि फरक फरक हुनसक्छ। 5 देखि 15 दिनमा चाहिँ यसको जनरली लक्षण देखा पर्न सुरु हुन्छ। अब अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ भएको चाहिँ हामीले कसरी थाहा पाउने अथवा भइसकेपछि कस्ता कस्ता लक्षणहरू देखा पर्छन् भन्ने कुरा छ। हेडेक छ, सिभियर टाउको दुख्ने, वाकवाकी हुने, बान्ता हुने, उच्च ज्वरो आउने, घाँटी दुख्ने होइन, घाँटी अर्रो हुने, पेट दुख्ने लगायत चाहिँ मांसपेशीहरू दुख्ने र ओभरअल शरीर चाहिँ कमजोर फिल हुने यसका चाहिँ मुख्यतया लक्षणहरू हुन्। त्यसै गरी न्युरोलोजिकल सिक्वेल्समा चाहिँ यो नसा तथा मानसिक रूपमा देखा पर्ने समस्याहरू भनेको एक्सप्रेसनलेस फेस भनेको कुनै खालको फेसमा त्यस्तो एक्सप्रेसन प्रतिक्रिया अथवा त्यो नर्मल खालको प्रतिक्रिया हुँदैन अथवा प्रतिक्रिया विहीन हुन्छ। सिजरहरू, काँप्ने, छारे टाइपको चाहिँ लक्षणहरू देखा पर्छ। मेन्टल स्ट्याटस चेन्जेस हुन्छ, मानसिक रूपमा उसको चाहिँ अवस्था परिवर्तन हुन्छ, उसको सोच्न सक्ने क्षमता अथवा उसले गर्ने व्यवहार कुराहरूमा चाहिँ पहिलाको भन्दा फरक हुन्छ। मुभमेन्ट डिसअर्डर, उसले चाहिँ गर्ने जुन शरीरको मुभमेन्टहरू, प्रतिक्रियाहरू लगायत चाहिँ उसलाई बिहेभियरहरूमा पनि चाहिँ चेन्ज आउँछ। यिनीहरू चाहिँ मुख्य लक्षणहरू हुन्। यो बाहेक चाहिँ अन्य धेरै समस्याहरू यसमा देखा पर्न सक्छन्। त्यही अघिकै कुराहरू यसमा देखाइएको छ। मुख्य लक्षण कुराहरू टाउको दुख्ने, ज्वरो आउने र बान्ता हुने यसको चाहिँ मेन लक्षणहरू हुन्। अर्को छ यसको डायग्नोसिस एन्ड ट्रिटमेन्ट। हामीले चाहिँ यो रोग लागेको भनेर कसरी पत्ता लगाउने र यसको उपचार कसरी गर्ने भन्ने कुराहरू छ। यो रोग पत्ता लगाउन चिकित्सकले सर्वप्रथम चाहिँ क्लिनिकल एभिडेन्सहरू हेर्छ बिरामीको, क्लिनिकल्ली चाहिँ उसका लक्षणहरू कस्तो छन्, लक्षण तथा चिन्हहरूको र त्यसको हिस्टोरी कस्तो खालको ठाउँमा बस्थ्यो अथवा जहाँ त्यो लामखुट्टेको सङ्क्रमण हुने, लामखुट्टेले चाहिँ टोक्न सक्ने सम्भावित क्षेत्रको हो कि होइन, त्यो कुराहरू चाहिँ चिकित्सकले हेर्ने कुराहरू भयो। प्लस चाहिँ ल्याबोरेटरी टेस्ट, हस्पिटलमा गर्ने जुन टेस्टको कुराहरू, मुख्यतः एन्टिबडी टाइटर्स, इक्जाम्पल एलाइजाहरू हेर्ने, एन्टिबडी चाहिँ जेईको विरुद्धमा एन्टिबडी बनेको छ कि छैन शरीरमा र JE specific IgM in serum or CSF, जुन रगतको चाहिँ सेरममा र सिएसएफ सेरेब्रो स्पाइनल फ्लुइड जसमा चाहिँ आइजिएमको स्पेसिफिक एन्टिबडी हेर्ने। र अर्को डिफिनेटिभ डायग्नोसिस, यो भनेको कन्फर्मेटरी डायग्नोसिस। यसमा चाहिँ यो टेस्टबाट भाइरस चाहिँ पत्ता लगायो भने भाइरस चाहिँ जेई हो भनेर भन्न सकिने एउटा फुल्ली रूपमा चाहिँ ग्यारेन्टेड हुन्छ यो टेस्ट। यसमा चाहिँ भाइरसको आइसोलेसन गरिन्छ सिएसएफबाट अथवा चाहिँ ब्रेनको चाहिँ टिस्यु एस्पिरेट गरेर भाइरल टेस्ट गर्ने हो। र अर्को महत्त्वपूर्ण पाटो छ ट्रिटमेन्ट, उपचार। अब जेई चाहिँ कन्फर्म भइसक्यो, जेई भएको अथवा जेई लागेको चाहिँ पत्ता लागिसकेपछि के के उपचार गर्ने भन्ने कुराहरू छ। नो स्पेसिफिक ट्रिटमेन्ट, यसको चाहिँ त्यस्तो कुनै स्पेसिफिक ठ्याक्कै चाहिँ यसको यो औषधि गरिसकेपछि, यो औषधिको सेवन गरिसकेपछि ठिक हुने भन्ने छैन। अब अधिकांश भाइरल डिजिजहरूमा चाहिँ त्यस्तै हुन्छ र त्यस्तै यसमा पनि चाहिँ यसको स्पेसिफिक औषधि छैन। यसलाई चाहिँ एन्टिभाइरल मेडिसिनले कम गर्ने अथवा यसको चाहिँ ठिक गर्ने अवस्था यसको देखिँदैन। र यसको मेन भनेको सपोर्टिभ केयर हो। अब लक्षण अनुसारको चाहिँ उपचार गर्ने र सपोर्ट गर्ने, बिरामीको चाहिँ इम्युन सिस्टम बुस्ट गर्न चाहिँ हेल्प गर्ने, उसलाई चाहिँ काउन्सिलिङको कुराहरू, पर्याप्त आराम, डाइट कुराहरू चाहिँ र अलिकति सिभियर कन्डिसनमा हस्पिटलाइज गरेर नर्सिङ केयर, राम्रो नर्सिङ केयर गरेर यसलाई चाहिँ ठिक गर्न सकिन्छ। यसलाई चाहिँ शरीरको इम्युन सिस्टमले नै यो रोग भाइरस विरुद्ध चाहिँ लडेर यसलाई चाहिँ जित्न पर्ने हुन्छ। अब त्यही अनुसारको चाहिँ यसको केयर गर्नुपर्छ। त्यसै भएर चाहिँ यसको केस फ्याटालिटी पनि हाई हुनुको कारण त्यही हो।
र यसको चाहिँ उपचार सम्बन्धी यति नै छ। अब हामी भिडियोको अन्तिम अन्तिमतिर आएका छौँ। अब हामीले चाहिँ यसको प्रिभेन्टिभ मेजरहरू, योबाट कसरी बच्ने र यसलाई चाहिँ यसको चाहिँ सङ्क्रमण हुन नदिने के गर्ने, यदि भइसक्यो भने यसको चाहिँ समयमै त्यो व्यवस्थापन तथा कम क्षति चाहिँ कसरी गर्ने भन्ने कुराहरूबारे चाहिँ हामीले अब छलफल गर्नेछौँ। र हामीले यो भिडियोमा धेरै कुराहरू चाहिँ सिक्यो, यो कसरी लाग्छ, सर्ने तरिकाहरू र केबाट हुन्छ भन्ने कुराहरू चाहिँ छलफल गरियो। यो विभिन्न छलफलहरूबाट पनि तपाईँहरूले चाहिँ आकलन गर्न सक्नुहुन्छ र यसलाई चाहिँ योबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूको दिमागमा पनि खेलिरहेको होला। अब प्रवेश गरौँ प्रिभेन्टिभ मेजरका मुख्य मुख्य कुराहरूतर्फ। सर्वप्रथम रहेको छ यो भ्याक्सिनेसन। नेपालमा पनि यो जेईको भ्याक्सिन चाहिँ लगाउन थालेको धेरै वर्ष भयो। अहिले चाहिँ सबै जिल्लामा लगाइन्छ। सुरुमा क्याम्पेनको रूपमा लगाए पनि बालबालिकालाई 12 महिनाको उमेर पुरा भइसकेपछि सबै सरकारी स्वास्थ्य संस्थामा यो खोप चाहिँ निःशुल्क रूपमा उपलब्ध छ। सबैले यो खोप चाहिँ आफ्नो बालबालिकालाई लगाउनु पर्यो। यदि छुटेको खण्डमा 5 वर्षभित्र पनि यो खोप लगाउन सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा छ इन्भाइरोमेन्टल स्यानिटेसन, वातावरणको सरसफाइ गर्नु पर्यो। र यो हुन सक्ने सम्भावित कुराहरू भयो, जस्तो चाहिँ हामीले बङ्गुरको खोरहरू, त्यस्तो घरपालुवा जनावरहरूलाई चाहिँ नजिकै, घर नजिकै, हामी बस्ने ठाउँ नजिकै पाल्न भएन। त्यसलाई चाहिँ अलिकति स्यानिटेसन सरसफाइ मेन्टेन गरेर अलिकति घरदेखि अलिक टाढा त्यसको गोठहरू राख्ने, पानीहरू सरसफाइको चाहिँ उचित प्रबन्ध मिलाउनु पर्यो। र अर्को महत्त्वपूर्ण बच्ने उपाय भनेको लामखुट्टेको नियन्त्रण गर्ने हो। र यो लामखुट्टे, यसको भेक्टर जुन यो क्युलेक्स लामखुट्टे छ र हामीले चाहिँ अहिले लामखुट्टेबाट चाहिँ पछिल्लो समय अन्य धेरै रोगहरू, डेङ्गु, मलेरिया, जुन फिलारियासिस लगायतका रोगहरू पनि योबाट सर्ने गरेको छ। त्यसैले हामीले लामखुट्टेको नियन्त्रण गर्नु नै सबभन्दा बुद्धिमानी हुन्छ। लामखुट्टेको नियन्त्रण गर्नलाई चाहिँ वातावरणीय सरसफाइका विधिहरू छन्, त्योहरू गर्न पर्यो। घर वरिपरि झाडीहरू, फोहोरहरू, पानी जम्ने ठाउँ, भाँडाकुँडाहरू राख्न भएन। कतै त्यस्तो पानी राखिराख्न पर्ने भाँडाहरू छ भने त्यसको पानी पनि समय समयमा चेन्ज गर्ने, घोप्ट्याएर फाल्ने र फेरि नयाँ पानी भर्ने गर्न पर्यो। पानी जम्ने भाँडोमा चाहिँ लामखुट्टेले चाहिँ पानी जम्यो भने त्यसमा फुल पारेर त्यसको वृद्धि विकास हुन्छ। अनि त्यसपछि हामीले चाहिँ व्यक्तिगत रूपमा र वातावरणीय रूपमा सरसफाइमा चाहिँ विशेष ध्यान दिने। व्यक्तिगत रूपमा अरू गर्न सकिने भनेको मस्किटोबाट बच्नलाई हामीले लामो बाहुला भएको ऊहरू कपडा लगाउने, त्यसपछि घरमा राति सुत्दा र दिउँसो पनि सुत्दाखेरि चाहिँ झुलको अनिवार्य प्रयोग गर्ने र घरलाई पनि मस्किटोबाट चाहिँ सुरक्षित राख्नको लागि हामीले चाहिँ घरको झ्याल ढोकामा जाली राख्ने गर्न सकिन्छ। र मस्किटो रेपेलेन्टहरू युज गर्ने, कतिपय इन्डेमिक एरियामा बस्दाखेरि अलिकति त्यस्तो जोखिम भएको ठाउँ नै छ भने त्यस्तो अवस्थामा हामीले मस्किटोले टोक्न नसक्ने खालको शरीरमा त्यस्तो खालको क्रिमहरू, ओइलहरू लगाउने र मस्किटो भगाउने धुपहरू पनि बालेर भए पनि मस्किटोबाट बच्न सकिन्छ। यो चाहिँ विभिन्न अवस्था अनुसारका हामीले गर्नुपर्ने प्रिभेन्टिभ मेजरका कुराहरू छन्। यो सबै कुराहरू फलो गरेर हामीले जसरी पनि मस्किटोको चाहिँ ब्रिडिङ साइट कन्ट्रोल गर्ने, मस्किटोलाई घटाउने र यदि मस्किटो भएको अवस्थामा छौँ भने, मस्किटोको जोखिम भएको ठाउँमा छ भने मस्किटोको टोक्नबाट चाहिँ विभिन्न उपायहरू अपनाएर मस्किटोले टोक्नबाट हामी बच्नुपर्छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा, यदि यसको सङ्क्रमण भइसक्यो अथवा यस्तो सम्भावित लक्षण चिन्हहरू देखा परे र लक्षण चिन्हहरू चाहिँ अलिकति गम्भीर हुँदै गए, बढ्दै गयो भने हामीले समयमै अस्पताल गएर यसको जाँच गराउने र यसको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। समयमै राम्रो उपचार र केयर पाइयो भने योबाट हुने क्षति जस्तो गम्भीर खालको प्यारालाइटिक, गम्भीर खालको चाहिँ पछि दीर्घ न्युरोलोजिकल सिम्टमहरूबाट बच्न सकिन्छ र साथै कहिलेकाहीँ मृत्यु पनि हुनसक्छ र मृत्यु मुखबाट पनि हामी बच्न सकिने भयो। आजको भिडियोमा चाहिँ यति नै हो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।